सम्माननीय सभामुख महोदय, आज संसदमा राष्ट्रिय जनता पार्टीले केही इस्युलाई लिकन यो संसद प्रारम्भ भएदेखि नै बोलिराखेको रहेछ, तर सरकारले कुनै कुरोको वास्ता गरेका छैन। संस्कृति कस्तो स्थापना भयो भने सरकार कुन बेला बोल्ने, त्यो रोस्टम घेरेपछि मात्रै बोल्ने सरकारले एउटा सिस्टम बसाइराखेको रहेछ। संख्यागत रूपमा हामी जति भए पनि हामी रोस्टम घेर्नको लागि डराएको होइन। हामी यो संस्कृति नबसोस्, संसद सुचारू रहोस्, सुचारू रूपमा चलोस् भन्ने संसदीय मर्यादाको पालन गरे हो। तर म सरकारलाई अझ पनि अनुरोध गर्दैछु, यसै किसिमबाट जाने हो भने संसद अवरोध हुन्छ, हामी पनि रोस्टम घेराउ गर्छौँ र जे जे गर्नुपर्ने हामी यहाँ सुरु गर्छौँ। सभामुख महोदय, हामीले उठायौँ संविधान संशोधन। हामी मधेसी जनजातिमाथि फेरि तलवार चलाइयो, लोकसेवा आयोग विधेयक आयो, जुन संविधानको आत्मा थियो समानुपातिक समावेशी, त्यो आत्मालाई नै उडाएर लगे। संसदले कबुल गरे, संसदका समितिले कबुल गरे यो समानुपातिक समावेशी विरोधी हो, यो खारिज गर। तर दुर्भाग्य रहेछ यो देशमा मन्त्रीले भन्छ खारिज हुँदैन, लोकसेवा आयोगले भन्छ खारिज हुँदैन। यो ठुलो एउटा दुर्भाग्यपूर्ण कुरा हो। मन्त्री जुन समितिका सदस्य छन् त्यो समितिमा गएर कुरा गर्नुपर्ने हो, न कि पब्लिकली समितिको धज्जी उडाउनु पर्ने हो। सभामुख महोदय, संजोगले हिजो म गएँ माइती घर मण्डेलामा, बडो रहेछ, विपक्षले चाहिँ उठायो उठायो, सत्तापक्षलाई पनि देखे भाषण गरिराख्या यो खारिज गर भनिकन मान्यदेखि लिएर अरू पनि। सडक पनि सत्ताको, राज्य पनि सत्ताको, प्रतिपक्ष कहाँ जाने भन्ने एउटा प्रश्न खडा भएको छ। म सोध्दैछु सरकारमा सम्मिलित माननीयजीहरूलाई, तपाईँको सडक होइन सरकार हो, किन प्रश्न उठाउनु भएन? किन यस्तो विधेयक आयो? मन्त्री परिषदमा तपाईँहरू बस्नु भएको छैन, त्यहाँ पास गरिदिने विधेयक बिना मन्त्री परिषदको निर्णयले पारित हुन्छ? मन्त्री परिषदमा बसिकन पारित गर्ने र सडकमा गएकन यो फिर्ता हुनुपर्छ भनेर नारा लगाउने, यो दोहोरो चरित्र चल्दैन। त्यसकारण सभामुख महोदय, म निवेदन के गर्छु भने आज माइती घर मण्डेला मात्र होइन, हिजो सप्तरीमा बाटो बन्द थियो, ठाउँ ठाउँमा यो विज्ञापन प्रतिलिपि जलिराख्या रहेछ। अब के फेरि मधेस आन्दोलन अब चौथो गर्नुपर्ने निम्ताइराखेको छ यो सरकारले? के सोच्या हो यसले? समानुपातिक समावेशी हामी खोज्न सक्छौँ भनी सोच्या हो सरकार? कसैले माने पनि राष्ट्रिय जनता पार्टी मान्दैन, संसदमा सुन्दैन भनी सडकमा जान्छ। सभामुख महोदय, मैले धेरै समय लिन खोज्या होइन, सभामुखजीले घडी हेर्दै हुनुहुन्छ। म यति मात्रै के भन्छु भने कति कराउने यो गिरीश चन्द्र लालको प्रतिवेदन, यो प्रतिवेदन सम्बन्धमा सभामुखले पनि भने, प्रधानमन्त्रीजीले पनि भन्नुभयो, कानुन मन्त्रीजीले भन्नुभयो, देशका समग्रले भनिसकेपछि पनि लाल आयोग आउँदैन, के रहस्य छिप्या रहेछ हामीले बुझ्न सकेका छैन, जनताले बुझ्न सकेका छैन के रहेछ त्यो भित्र। जनताको प्रोपर्टी जनतामा आउनलाई किन ढिलाइ? मलाई लाग्छ त्यसको लागि पनि अब हामी भलाद्मीले होइन, यो रोस्टम घेर्नै पर्ने हो कि, त्यही संस्कार यो संसदमा सुरु हुने हो कि, त्यसकारणले सभामुख महोदय, अझ पनि म सरकारलाई के अनुरोध गर्छु भने सरकारले कुनै कुरा बोल्छ भने त्यो सत्य हुन्छ, सरकारले गर्छ, सरकारले बोलेको कुराबाट आफै पछाडि हट्छ भने कसले, कुन जनताले विश्वास गर्ने यो सरकारमाथि? त्यसकारणले मलाई अझ विश्वास छ, प्रधानमन्त्री यही संसदको रोस्टममा आएर बोल्नु भएको कुरा उहाँ अविलम्ब प्रकाशित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। अन्तमा यो संसदमा जति पनि विधेयक अहिले भर्खर प्रमुख प्रतिपक्षी दलका नेताले बोल्नुभयो, यो देशमा डेमोक्रेसी चाहिन्छ। हिजो प्रधानमन्त्रीको कुरा सुने, मलाई लाग्छ त्यो भाषणमा लोकतन्त्र कुरा त ठाउँ ठाउँमा रहेछ। लोकतन्त्रप्रति हामी प्रतिबद्ध छौँ, लोकतन्त्र चाहिन्छ, सरकारलाई पनि प्रतिपक्षलाई पनि लोकतन्त्र चाहिन्छ। लोकतन्त्रकै लागि यत्रो ठुलो लडाइँ पनि भएको हो, वर्ष वर्ष लडाइँ भएको छ। तर लोकतन्त्रको विरोधमा कानुन लाउने हो भने, विधेयक लाउने हो भने लोकतन्त्र टिक्न सक्छ? त्यसकारणले गुठी विधेयक मात्रै होइन, अन्य विधेयकको सम्बन्धमा पनि सरकारले सबै पक्षसँग कुरा गरोस्, स्टेक होल्डरसँग कुरा गरोस् र त्यो फिर्ता लिकन परिमार्जन गरिकन लोकतन्त्रको हत्या नगरौँ, अगाडि बढौँ। आज मैले सभामुख मार्फत सरकारलाई आगाह गरिराखेका छु, गर्नुपर्ने काम गरौँ, संसद चल्न दिउँ भन्ने म आग्रह गर्छु सभामुख, सम्मानित सभामुख मार्फत। धन्यवाद।